प्रिय दर्शकवृन्द, हजुरहरू सम्पूर्णमा राधे राधे। म आचार्य ज्योतिष पण्डित रमेश कुमार भेटवाल। प्रिय दर्शकवृन्द, आजको विषय छुट्टै विषय लिएर म हजुरहरूको सान्निध्यमा उपस्थित भएको छु। प्रिय दर्शकवृन्द, हजुरहरू सम्पूर्ण जहाँ जहाँ जस्तो जस्तो अवस्थामा जुन देश प्रदेश जुनसुकै ठाउँबाट मलाई हेरिरहनु भएको छ, मेरो युट्युब च्यानलमा भ्रमण गरेर हेरिरहनु भएको छ भने हजुरहरू सम्पूर्णलाई स्वागत गर्दै राधे राधेको अभिवादन गर्दै हजुरहरूले कृपया प्लिज मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेर हजुरहरूका जे जस्ता समस्याहरू छन्, जन्मपत्री, चिना, कुण्डली, वास्तु सम्बन्धी, तपाईहरूको रोजगार सम्बन्धी, तपाईहरूको आर्थिक स्थिति, तपाईहरूको भाग्यका परिस्थितिहरूको बारेमा हजुरहरूलाई विश्लेषण गराउनु छ या समस्याहरूको जानकारी लिनु छ भने तपाईहरूले अवश्य नै मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोला, कमेन्टमा गएर कमेन्ट गर्नुहोला। प्रिय दर्शकवृन्द, आजको विषय रहेको छ कालसर्प योगको बारेमा। प्रिय दर्शकवृन्द, धेरै ठाउँबाट धेरै परिस्थिति, धेरै पत्र पत्रिकाहरूमा धेरै विद्वानहरूले के भन्नुभएको छ भने कालसर्प यो कुनै दोष होइन। म पनि के भन्छु भने कालसर्प दोष होइन, तर ग्रहको कन्जक्सनद्वारा योग बनाउँछ के, त्यो योगले के बनाउँछ? समस्या निम्ति आउँछ। जसरी हाम्रो शरीरमा आँखा, नाक, कान, घाँटी हरेक चिजको यो शरीर, यो माथि शिरदेखि माथिका जति पनि भागहरू छन्, यी इम्पोर्टेन्ट चिजहरू छन् जसले हाम्रो शरीर, हाम्रो विचार, हाम्रो थटहरूलाई के गर्नेछ? अगाडि बढाउनेछ। हाम्रा विचारले हाम्रो जिन्दगीमा हामी अगाडि के गर्न सक्छौँ? जब तपाईसँग कुनै विचारै छैन, कुनै सोचै छैन, कुनै थिङ्स छैन, कुनै थटहरू छैन भने तपाईँले जीवनमा के गर्न सक्नुहुन्छ? तपाईँले स्मरण गर्न सक्ने शक्ति जुन ब्रह्माण्ड शक्ति छ, त्यो ब्रह्माण्ड शक्तिलाई सञ्चित गरेर त्यसलाई चाहिँ सिक्योर गरेर सही कुराको निर्णय गरेर अगाडि बढ्न सक्नु भएन भने जीवनमा समस्या हुन्छ। यहाँ हेर्नुहोस्, काल सर्प दोष, ग्रहको के छ? कन्जक्सन छ। आत्मालाई चिन्तन गर्न सक्ने, त्यसलाई चाहिँ स्मरण गर्न सक्ने क्षमता, टाउको, शरीर र आत्मा, यी तीनवटा कुराहरू छन्। हेर्नुहोस्, यी तीनवटा कुरामा जब समस्या आउँछ नि, तब शरीर, तब हाम्रो जीवनमा यस्तो भयङ्कर समस्या आउँछ, त्यो भयङ्कर भन्दा भयङ्कर समस्याले हाम्रो जीवनमा हामीले अगाडि केही गर्न सक्दैनौँ। हाम्रो जब थट छैन, सोच छैन, विचार छैन, चल्न सक्ने स्थिति बन्दैन भने त्यो अवस्थामा के हुन्छ? समस्यै समस्या निम्तिन्छ। जम्मा जम्मै तपाईँहरूले प्रिय दर्शकवृन्द बुझ्नुपर्ने कुरा के हुन्छ भने 99.99% सबैको कुण्डलीमा राहु हुन्छ। 100% मान्नु न, तपाईँको कुण्डलीमा चन्द्रमा हुन्छ, चन्द्रमा पछाडि राहु हुन्छ, राहु पछाडि केतु हुन्छ, केतुको अन्तरमा सबै राहु र केतुको कन्जक्सनको बीचमा जुन परि आउने ग्रहहरू छन् ती ग्रहहरू सूर्य, चन्द्रमा, बुध, बृहस्पति, शुक्र, मंगल, शनि, सबै ग्रहहरू जो भिन्न ग्रहको बीचमा आउने गर्दछ। अब आजको टपिक्स रहेको छ कालसर्प योग। हेर्नुहोस्, यो म के भन्छु तपाईँहरूलाई भने कालसर्प एउटा योग हो। त्यसलाई तपाईँ दोष मान्नुहोस्, योग मान्नुहोस्, या त्यसलाई एउटा हाम्रो शरीर, हाम्रो जीवनको नाकामयाबीको पक्ष मान्नुहोस्। हेर्नुहोस्, तपाईको कुण्डलीमा अगर राहु र केतु जुन ग्रहको आम्ने सामने कन्जक्सनको बीचमा लेफ्ट र राइट दुईटा कुण्डली जब जम्मा टोटल हाम्रो कुण्डलीका खाना कुण्डलीको 12 वटा जुन राशिहरू छन् ती राशिसँग 9वटा 7वटा ग्रहको कन्जक्सन र दुईटा छाया ग्रहको कन्जक्सन, विशेष गरी पनि चन्द्रमासँग रिलेटिभ यो दोषहरू बन्दछन् के। सूर्य र चन्द्रमा, सूर्यसँग चन्द्रमासँग रिलेटिभ यो दोष बन्दछ, जसले तपाईको जीवनमा नाकामयाबी, तपाईले जीवनमा सोचेका काम गर्न नसक्नु। किनभने तपाईको राइट लेफ्ट प्लेसमा जब तपाईको ग्रहको बीचमा राहु र केतु ग्रहको कन्जक्सनमा तपाईका ग्रहहरू आएर छायावृष्टि हुन्छन् भने त्यो अवस्थामा के हुनेछ? योग बन्दछ के। जस्तै अंगारक योग भन्छ, मंगलका साथमा राहुको युति कन्जक्सनले के भन्छ? अंगारक दोष भन्छ। चन्द्रमाका साथमा राहुको कन्जक्सनले के भन्छ? केमद्रुम दोष भन्छ। गुरुको साथमा राहुको कन्जक्सनले के भन्छ? गुरु चाण्डाल योग भन्छ। गुरुको साथमा चन्द्रमाको कन्जक्सनले के भन्छ? तपाईको गजकेशरी योग बन्छ। मंगलका साथमा चन्द्रमाको कन्जक्सनले धन योग, महालक्ष्मी योग, लक्ष्मी योग बनाउँछ प्रिय दर्शकवृन्द। त्यसरी नै शनिको साथमा चन्द्रमा गएर बस्यो भने विष योग बनाउँछ कन्जक्सनले। ग्रहको कन्जक्सनले बन्ने योगहरू हुन्। तपाईहरू यो भुलमा नरहनुहोस्। तपाईको जीवनमा पितृदोष बन्छन्। पितृदोष सूर्य र चन्द्रमाको कारणले त हाम्रो कुण्डलीमा, जन्म कुण्डलीमा के भन्ने गर्छ? पितृदोष भन्ने गर्छ। त्यस्तै यो तपाईको कालसर्प योग, जम्मा 12 वटा कालसर्प योग हुन्छन्, तिनलाई तीन भागमा विभक्त किएको हुन्छ। चारवटा कालसर्प योग भनेका उत्तम किसिमका कालसर्प योगहरू हुने गर्छन्, चारवटा कालसर्प योग भनेका मध्यम किसिमका हुने गर्छन्, चारवटा कालसर्प योग समस्या हुन्छ। अपितु सबै ग्रहको हामीले कालसर्प भनेको एउटा कालसर्प दोष, आत्मा, चिन्तन, शरीर, यो सम्झिनुहोस् है। आत्मा, मन, चिन्तन र शरीर, काल सर्प दोष। जब तपाईको शरीरको आत्मा ठिक छैन, तपाईको चिन्तन गर्ने, तपाईसँग थर चिन्तन गर्ने क्षमता छैन भने, तपाईसँग चिन्तनको कुनै थर छैन, कुनै विचार छैन, त्यसलाई मनन गर्न सक्ने, आत्मालाई कन्ट्रोल गर्न सक्ने क्षमतै तपाईको शरीरमा बन्दैन भने त यो यस्तो दोष बन्छ जसको कारणले तपाईका जीवनमा नाकामयाबी प्राप्ति हुने गर्छ। प्रिय दर्शक, जब यो शरीर, यो धड, यो जुन शरीर यहाँदेखि मुनि हाम्रो टाउकोदेखि माथि के भयो, चिन्तन गर्ने, यहाँ चाहिँ तपाईको सञ्चित गर्ने चिज क्या, जुनसुकै चिजलाई तपाईँ यहाँ के गर्न सक्नुहुनेछ, सञ्चित गर्न सक्नुहुन्छ। तर यसको के छ, पारस्परिक सम्बन्ध छ। पारस्परिक सम्बन्धको बीचमा के छ, आत्मा छ के, जो एउटा परमात्माको स्वरूप पनि हो। भने तीनवटै चिज, आत्मा, चिन्तन गर्ने सक्ने क्षमता र शरीर, थट, यी तीनवटा चिजको कन्जक्सन हामीले अवश्य जीवनमा मिलाउन सक्यौँ भने प्रिय दर्शकवृन्द 100% तपाईको जीवनमा धनको प्रगति हुनेछ, लक्ष्मीको प्रगति हुनेछ, तपाईका विदेश यात्रा हुनेछ, तपाईले सोचेका कार्य पूर्ण हुनेछन्, तपाईको जीवनमा एक किसिमको आमूल किसिमको परिवर्तन प्राप्ति हुनेछ। मन सशङ्कित हुने, मनमा चिन्ता खेल्ने, व्यापार चिताएका कामहरू, सोचेका कार्यहरू पूर्ण नहुने, सपनामा दोषहरू आउने, भाग्य कुन जुन काम गर्छु भनेर लागेको त्यो काम अधुरै हुने, कार्य पूर्ण नहुने, सन्तानबाट सुख प्राप्ति नहुने, आफ्ना परिवारजनबाट सुख सन्तति प्राप्ति नहुने, जसलाई जतिसुकै तपाईले प्रेम गर्न खोजे पनि, रिझाउन खोजे पनि, राम्रो गर्न खोज्नुहोस्, तर तपाईलाई अपजस प्राप्ति हुनेछ। दिन प्रतिदिन तपाई दलदलमा फस्दै जाइरहनु भएको छ। परिवारबाट साथ छैन, घर परिवार, छोरा छोरी, इष्ट मित्र, साथीभाइ कसैले पनि तपाईलाई सहयोग गरिरहेका छैनन्। तपाई विदेश जानुभएको छ, विदेश जानुभयो, दुईपल्ट, तीनपल्ट, चारपल्टसम्म विदेश जानुभयो, तर तपाई असफल हुनुहुन्छ। तपाईले सोचेका काम पूर्ण भएका छैनन्। तपाईसँग क्षमता छ, तपाईले मास्टर डिग्री गर्नुभएको छ, तपाईसँग क्वालिफिकेसन छ, तपाईसँग ज्ञान छ, तपाईसँग क्षमता छ, तपाईसँग सोच छ, तर तपाईको सोचले तपाईलाई खुद केही भइरहेको छैन, तर अरूलाई तपाईले दिएका सोचहरू, तपाईले दिएका विचारहरू, तपाईले दिएका आइडियाहरू, तपाईले गरेका प्रेडिक्सनहरूबाट अरूलाई के हुँदैछ? लाभ प्राप्ति हुँदैछ। प्रिय दर्शकवृन्द, काल सर्प योग जसलाई यस्तो प्रकारको योग राहु र केतुको कन्जक्सन जुन सातौं घरको आम्ने सामने कन्जक्सनको बीचमा तपाईको लेफ्ट राइट तपाईका सबै कर्महरू पराक्रम भावदेखि लिएर तपाईका विद्या, शत्रु, गृहस्थ, आयु, भाग्य, कर्म, लाभ, व्यय, सम्पूर्ण कुरालाई के गरिदिने गर्छ? जड जस्तो जमाइदिनेछ। तपाईको भाग्यलाई के गरिदिनेछ? बन्द गरिदिनेछ, क्लोज गरिदिनेछ। तपाईको आर्थिक स्थितिलाई क्लोज गरिदिने गर्दछ। यो समस्या जुन छन्, यस्ता प्रकारका समस्याहरू जसले काल सर्प दोष या योग मान्न सक्नुहुनेछ, जसले तपाईको जीवनमा तपाईले सोचेका काम पूर्ण नहुनु, तपाईको कुनै पनि यात्रा सफल नहुनु, तपाईको मनमा चिन्ताहरू खेलिराख्नु, मन अशान्त हुनु, तपाईका गरेका कार्यमा सिद्धि प्राप्ति नहुनु, तपाईले अध्ययन गरेर तपाईसँग क्वालिफिकेसन भएर तपाईसँग योग्यता भएर पनि तपाईले आफूसँग भएको ज्ञानलाई, योग्यतालाई, आफूसँग भएको कर्मठ तत्त्वलाई बाँड्न नसक्नु, समाजमा केही कार्य, सामाजिक कार्यहरू गर्न नसक्नु, समाजमा सामाजिक कार्य, आर्थिक स्थितिका परिस्थितिहरू बदलिन खोज्दा पनि तपाईको परिस्थिति अगर बदलिँदैन भने तपाईको कुण्डलीमा अवश्य राहु र केतुद्वारा तपाई समस्या, तपाईको कुण्डलीमा कालसर्प योग छ। म ग्यारेन्टी भन्न सक्छु तपाईलाई। जब कुण्डलीमा राहु र तपाई हेर्नुहोस् प्रिय दर्शक, राहुले तपाईलाई दिन खोज्यो, तपाईको कुण्डलीमा यस्तो अवस्था छ, तर तपाईले यसलाई स्वस्ति शान्ति विधिवत रूपमा वैदिक कर्मकाण्डद्वारा यसको विधिवत निवारण गर्नुभयो भने तपाई डेफिनेटली मालामाल बन्न सक्नुहुन्छ। किनभने संसारमा जति पनि ठुला ठुला अब्राहम लिङ्कनदेखि जवाहरलाल नेहरू, महात्मा गान्धी, संसारमा जति पनि ठुला दार्शनिक भए, लेखकहरू भए, साहित्यकारहरू भए, बिजनेसम्यानहरू भए, सबको कुण्डलीमा के हुने गर्छ? यस्ता किसिमका योगहरू हुन्छन्, जस योगले उनीहरू सफलता, उनीहरूले विधिवत यसको समाधान गरियो, यसको उपाय गरियो भने तपाईको जीवनमा तपाईको आर्थिक स्थितिदेखि लिएर तपाईको जिन्दगीमा एक किसिमको भाग्यको परिवर्तन हुनेछ। प्रिय दर्शक, जम्मा 12 प्रकारका कालसर्प योग हुने गर्छन्। बासुकी नाम गरेको कालसर्प योग हुन्छ भने पद्म नाम गरेको कालसर्प योग हुन्छ, कर्कोट नाम गरेको कालसर्प योग हुन्छ, त्यस्तै कुलिक नाम गरेको कालसर्प योग पनि हुन्छ, महापद्म नाम गरेको कालसर्प योग हुन्छ, त्यस्तै तपाईको अर्को योग रहेको छ शंखनाद नाम गरेको कालसर्प योग हुने गर्छ, तक्षक नाम गरेको कालसर्प योग हुन्छ, अनन्त नाम गरेको कालसर्प योग हुन्छ, त्यस्तै तपाईको शंखपाल नाम गरेको कालसर्प योग हुन्छ, शेषनाग नाम गरेको कालसर्प योग हुन्छ भने पातक नाम गरेको कालसर्प योग हुनेछ, विषाक्त नाम गरेको कालसर्प योग हुनेछ।
विषाक्त नाम गरेको कालसर्प योग जब हाम्रो जीवनमा पर्छ, त्यो भनेको तपाईको राहु आयस्थानमा गएर राहु जब बस्छ र तपाईको भाग्य स्थान, तपाईको आय र तपाईको पञ्चम भाग्य स्थान जब को बीचमा ग्रहहरूलाई क्लोज गरिदिन्छ नि, तपाईको आय पनि छिनियो, तपाईको भाग्य पञ्चम स्थान सन्तानबाट पीडित बनाइन्छ, सन्तानबाट खुसी प्राप्ति हुने छैन, तपाईका चिनेका दाजुभाइबाट तपाईको मनमुटाव गरिदिने गर्छ। विषाक्त जो एकदमै खराब, जसले आयलाई र तसको तपाईको भाग्यलाई के गरिदियो, जकडित गरिदियो। यो यस्तो प्रकारको विषाक्त नाम गरेको कालसर्प योग जसले तपाईको जीवनमा कष्टै कष्ट दिनेछ। प्रिय दर्शकवृन्द, एकादश स्थानमा, कुण्डलीको एकादश स्थान र कुण्डलीको पञ्चम भाग्य त्रिकोण स्थानमा राहु केतुको बीचमा ग्रहहरू छायामा छन् भने, ग्रहहरू पीडित भए भने त्यो अवस्थामा तपाईको कुण्डलीमा विषाक्त नाम गरेको कालसर्प योग भन्ने छ। त्यस्तै पातक नाम गरेको तपाईको कर्मस्थान, तपाईको माता पिता जो केन्द्रमा अगर राहु र केतु आम्ने सामने भए त्यसको बीचमा अरू ग्रहहरू छन्, ग्रहहरू प्रभावशाली हुने छैनन्, किनभने मेन ढोकामा अगाडिबाट तपाईलाई डस्ने काम गर्छ, पछाडिबाट तपाईलाई के गर्ने गर्छ, बढार्ने काम गर्छ, तपाईलाई उक्साइदिन्छ, तपाईको मनमा क्युरिसिटी बढाइदिन्छ, तपाईलाई एकदम पोजिटिभ भन्दा नेगेटिभ कार्यमा उक्साइदिने गर्छ, हुने भन्दा नहुने काममा तपाईलाई प्रेरित गर्छ। यही त हो नि राहु र केतुको काम, तपाईलाई भ्रमित गर्ने, तपाईको जीवनलाई दिग्भ्रमित गरिदिने। तपाई राम्रो काम गर्दै हुनुहुन्छ भने तपाईलाई के गर्ने, भ्रमित गरिदिने काम के गर्छ, यो पातक नामक कालसर्प योगले तपाईलाई बनाउने गर्छ। त्यस्तै तपाईको शेष नाम गरेको कालसर्प योग हुन्छ, जसले तपाईको खर्च स्थानमा, तपाईको व्यय स्थानमा गएर राहु गएर बस्छ। कहिलेकाहीँ चन्द्रमा शनि पनि त्यहाँ बसेको अवस्था हुन्छ। त्यो अवस्थामा तपाईको के हुनेछ, शनि राहु र चन्द्रमा अगर तपाईको दुई द्वादश स्थानमा गएर अगर तपाईको यस्तो प्रकारको कालसर्प योग जो शेष नाम गरेको कालसर्प योग बन्यो भने तपाईको जीवन नरक भन्दा नरक बनाइदिन्छ, किनभने त्यहाँ तपाईको विष योग पनि बन्छ। हेर्नुस्, तपाईको रिपु र ऋणका ठाउँमा गएर तपाईका शत्रुहरूलाई जागृत गरिदिने गर्छ र तपाईको खर्चलाई बढाइदिने गर्छ, तपाईको आम्दानी कम र खर्च ज्यादा बढाइदिन्छ, जसले तपाईको जीवनमा नरक साबित गरिदिन्छ। तपाईको आर्थिक स्थिति, तपाईको आय आर्जन हुने स्थिति सम्पूर्ण कुरालाई के गरिदिन्छ, ब्लक गरिदिन्छ। जसको जुन कन्जक्सनको योगले तपाईको चन्द्रमा पीडित हुन्छ, तपाईको आत्मा पीडित हुन्छ। जब आत्मा, शरीर, मन तपाईको तीनटा पोइन्टले तपाईको जीवनमा काम गर्दैन भने तपाई अवश्य सफल हुनुहुन्न। तपाई चाहे जतिसुकै तपाईसँग धन सम्पत्ति, रुपियाँ पैसा, तपाईसँग क्षमता, तपाईको योग्य जुनसुकै अवस्थामा पनि तपाईलाई के गराइदिन्छ, यसले खरानी बनाइदिन्छ। यही त हो नि शेषनाग, शेषनागको नाम गरेको जुन कालसर्प योग बन्छ, यो योगले तपाईको जीवनमा कष्टकारक बनाइदिन्छ। त्यस्तै तपाईको शङ्ख पाल नाम गरेको योग पनि बन्छ, जसको केन्द्रमा राहु र केतु, तपाईको मातृभावमा राहु, पितृभागमा केतु गएर बस्छ। तपाईको लेफ्ट राइट साइडमा अरू ग्रहहरू गएर बस्छन्। त्यो अवस्थामा पनि तपाईलाई के गरिदिनेछ, यसले तपाईको सूर्यलाई पीडित गरिदिनेछ। जब तपाईको सूर्य पीडित हुन्छ भने तपाईको जीवनमा अक्सिजनको कम हुन्छ, तपाईको शरीरमा ऊर्जाको कम हुन्छ, तपाईलाई हेपाटाइटिस जस्ता तपाईलाई रोग लाग्न सक्छन्, तपाईको मातृस्थानलाई कमजोर बनाइन्छ, मातालाई कष्टकारक बनाइदिन्छ यो शङ्खपाल नाम गरेको कालसर्प योगले। त्यस्तै तपाईको अर्को योग छ अनन्त नाम गरेको कालसर्प योग, जसको तपाईको थट, तपाईको शरीर, तपाईको तपाईको शरीर, तपाईको थट, तपाईको आत्मा तिनटै चिजलाई के गरिदिनेछ? यसले कन्ट्रोल गरिदिन्छ, जसको कारणले तपाईको जीवनमा समस्या, तपाईका जीवनमा तपाईको सोच, तपाईको भाग्य, तपाईको परिवर्तन हुने स्थिति नै बनाउन दिँदैन, जसले तपाईको आत्मा, मन, बुद्धि, शरीर यी तिनटा चिजको के गरिदिनेछ? जड बनाइदिने गर्छ, जमाइदिन्छ क्या। तपाईले केही गर्न सक्नुहुन्न। त्यो अवस्था भनेको तपाईको अनन्त नाम गरेको कालसर्प योग है, यो योग बन्छ। जब तपाईको कुण्डलीमा यस्तो प्रकारको योग बन्छ, तपाई जीवनमा अवश्य सफल हुनुहुन्न। अवश्य नै तपाईले ज्योतिषसँग तपाईको कुण्डलीलाई रिसर्च गराउन सक्नुहुनेछ, परामर्श गराउन सक्नुहुनेछ। तपाईका सोचेका कार्य पूर्ण हुँदैनन्, तपाईको भाग्यमा वृद्धि छैन, तपाईलाई सहयोग प्राप्ति छैन, तपाईले गरेका काममा सफलता छैन भने तपाईको जीवनमा अनन्त नाम गरेको कालसर्प योग अवश्य छ। त्यस्तै सप्तम स्थानमा राहु र लग्नमा केतु गएर बस्छ भने तक्षक नाम गरेको कालसर्प योग बन्छ। अघि मैले तपाईलाई खराब कालसर्प योग बताए, अहिले तपाईलाई मध्यम किसिमका जो जीवनमा तपाईलाई कष्टकार दिँदैछ ती योगहरूको बारेमा पनि तपाईलाई भन्दैछु। तक्षक नाम गरेको जुन कालसर्प योग बन्छ, जसले के गर्छ, कहिलेकाहीँ गुरुलाई पीडित गरिदिन्छ, तपाईको वाणीलाई पीडित बनाइदिन्छ। तपाईले बोलेका कुराहरू तपाईँ जे बोल्न खोज्दै हुनुहुन्छ त्यो अर्काले बिल्कुल विपरीत सुन्ने गर्छ। तपाईको पत्नीसँग मुद्दा मामला बनाइदिन सक्छ, पत्नीसँग झै झगडा बनाइदिन सक्छ है प्रिय दर्शक। विशेष गरी स्त्री जातिबाट तपाईलाई के हुनेछ, कष्टकारक हुनेछ। या त तपाईले बिहा गरेकी श्रीमतीलाई कुनै रोग कष्ट दिन सक्छ, नशा सम्बन्धीको समस्या बनाउन सक्छ, वात रोग सम्बन्धीको समस्या बनाउन सक्छ। यस्ता प्रकारका योगहरू हुन्छन् जसको योगले आत्मा, शरीर, चिन्तन, आत्मा, यो आत्मा छ, यो शरीर, यो हाम्रो शरीर भयो, यो थट, यी तिनटा चिजलाई कन्ट्रोल गर्नुहोस्। डेफिनेटली तपाईँको जीवनमा एक किसिमको परिवर्तन आउँछ। बुध कन्ट्रोल गर्नुहोस्। अब विचार गर्नुहोस् त, जसको धड जोडिएको छ, शरीर एक छ, धड एक छ र आत्माको चिन्तन गर्न सक्ने क्षमता एक छ, जसलाई हामी विघ्नहर्ता गणेश, जसको शिर हात्तीको छ, शरीर देवताको छ, आत्मा परमात्माको छ। स्वयं विघ्नहर्ता गणेशजीको जसले उपासना गर्छ, जस्तो सुकै प्रकारको कालसर्प योग होस् तपाईको जीवनमा, तपाईलाई म एउटा उपाय के भन्दैछु भने अचुक उपायको बारेमा पनि तपाईलाई भन्छु। जसको जीवनमा कालसर्प योग छ, राहु र केतुको कन्जक्सन जुन बन्दैछ आम्ने सामने, त्यसको बीचमा तपाईका ग्रहहरू आएर बसेका छन्, लेफ्ट साइडमा होस् चाहे राइट साइडमा होस्, तपाईको ग्रहको योगमा आत्मा, चिन्तन, मन्थन, पारिवारिक सम्पूर्ण कुराहरू, भाग्य, आय आर्जन स्थिति, तपाईको परिस्थितिमा अगर योग बनेर तपाई पीडित हुनुहुन्छ भने तपाई अवश्य नै गणेश भगवानको आराधना गर्नुहोस्। गणेशको एउटा लकेट बनाएर सुनमा सक्नुहुन्छ भने सुनमा लाउनुहोस्, चाँदीमा सक्नुहुन्छ भने चाँदीमा लाउनुहोस्, तामामा सक्नुहुन्छ भने तामामा लाउनुहोस्, पञ्चरत्नमा सक्नुहुन्छ भने पञ्चरत्नमा लाउनुहोस्। यसले के हुन्छ, तपाईको आत्मा, थट, शरीर तिनटै चिजलाई के गर्नेछ, कन्ट्रोल गरिदिनेछ, तपाईलाई सकारात्मक बनाउनेछ र तपाईको जीवनमा परिवर्तन हुनेछ, धनको वर्षा हुनेछ, लक्ष्मीको महालक्ष्मीको कृपा हुनेछ, तपाईको जीवनमा वैदेशिक यात्रा हुनेछ, तपाई सरकारी जागिर खानुहुनेछ, तपाईले चिताएको कामना के हुनेछन् प्रिय दर्शकवृन्द, पूर्ण हुनेछन्। अर्को भनेको तपाईको कुण्डलीमा बुध, ग्रीन सिग्नल, भाग्यको सिग्नल, तपाईको ज्ञान, बुद्धि, क्वालिटी, क्षमता जो बुधलाई पनि के गर्नुहोस्, कन्ट्रोल गर्नुहोस्। बुधबारका दिन कुनै तीर्थ स्थान, बाटा घाटा, पाटी पौवा जहाँसुकै तपाईले एउटा के लगाउन सक्नुहुन्छ, हरियो वृक्ष लगाइदिनुहोस्।
गौको सेवा गर्नुहोस्। बुधबारका दिन तपाई जरुरतमन्द जसको जीवनमा कालसर्प योग छ, 12वटा कालसर्प योग छन्, शंखनाद, तक्षक, अनन्त, शंखपाल, बासुकी, विषाक्त, पातक नाम गरेका यस्ता कालसर्प योगहरू छन्। ती व्यक्तिहरूले बुधबारका दिन पाटी, पौवा इत्यादि इत्यादिमा हरियो वृक्ष लगाइदिनुहोस्, जसले तपाईको जीवनमा ग्रीन सिग्नल प्राप्ति हुनेछ। जसको जीवनमा कालसर्प योग छ ती व्यक्तिले पूजा पाठ विधि विधान सबै गराउँदा पनि तपाईको भाग्य वृद्धि भएको छैन भने तपाई बुधबार बुधबार जरुरतमन्द भोका नाङ्गा जो भोका प्यासी हुन्छन् ती व्यक्तिको कामना पूर्ण गरिदिनुहोस्, तिनीहरूको इच्छा पूरा गरिदिनुहोस्। तिनीहरूको थट, तिनीहरूको आत्मा, तिनीहरूको शरीरबाट जुन निस्किएको जुन पोजिटिभ ऊर्जा रूपी जुन आशीर्वाद छ, त्यो आशीर्वादले तपाईको शरीरको आत्मा, शरीर र थट तिनटै चिजलाई के गर्नेछ, सकारात्मक बनाइदिनेछ र तपाईको भाग्यमा वृद्धि हुनेछ। बुधबारका दिन गौ मातालाई हरियो चिज लगेर तपाई खुवाउन सक्नुहुनेछ, गौ माताको सेवा गर्न सक्नुहुनेछ। जसको जीवनमा कालसर्प योग छ, जसले गरेका कार्यहरू सिद्धि भएका छैनन् भने ती व्यक्तिले बुधबारका दिन गौ माताका चारवटा खुरमा तपाई के गर्न सक्नुहुनेछ, तेल लगाइदिन सक्नुहुनेछ, घिउ लगाइदिन सक्नुहुनेछ, जसले तपाईको यस्तो प्रकारका ग्रहहरू जो नकारात्मक बन्दैछन्, जसको बुध नकारात्मक छ, जसको बृहस्पति राहु र केतुद्वारा ग्रसित छ भने ती व्यक्तिको जीवनमा के हुनेछ, सफलता प्राप्ति हुनेछ, जीवन कार्य सिद्धि हुनेछ। प्रिय दर्शकवृन्द, तपाई भ्रमितमा नरहनुहोस्। तपाईको जिन्दगीमा तपाईले सोचेका काम तपाईको भाग्य अनुरूप, तपाईको कार्य सोचे अनुरूप, तपाईको विदेश यात्रा भएको छैन, तपाईको व्यापार व्यवसाय, धन आर्थिक, तपाईको सामाजिक राजनीतिक अभिनय क्षेत्र जुनसुकै एभ्रिथिङ एनिवे जुनसुकै क्षेत्रमा तपाई असफल हुनुहुन्छ भने अवश्य नै तपाई नजिकको ज्योतिषी एस्ट्रोलोजीसँग तपाई गएर तपाईको चिना एकपल्ट विश्लेषण गराउनुहोस्। कुण्डलीमा अगर नकारात्मक योग, नकारात्मक ग्रहहरूको प्रभाव शरीरमा पर्यो, तपाईको आत्मा, शरीर जुन थटहरू यी कन्ट्रोल भए, यिनीहरूले काम गर्न छोडे, तपाई यस्तो किसिमको मानसिक किसिमको डिप्रेसन किसिमको सुगर जस्ता यस्ता किसिमका बिमारहरूबाट जब पीडित हुँदै जानुहुन्छ, तपाईको थट कमजोर हुन्छ, तपाईको शरीर कमजोर हुन्छ, तपाईको आत्मा कमजोर हुन्छ। यस्तो किसिमका योगहरू नकारात्मक योग हुन्। यी योगले तपाईको जीवनमा, तपाईको भाग्यमा वृद्धि गर्नका लागि रुकावट, बाधा आदि त्यहाँ डालेका छन् भने अवश्य तपाई एस्ट्रोलोजीसँग तपाई परामर्श गराउन सक्नुहुनेछ। तपाईले हामीलाई पनि तपाईको आफ्नो जन्म कुण्डली मिति समय पठाएर तपाईले विश्लेषण गराउन सक्नुहुनेछ। प्रिय दर्शक, अगर तपाईको कुण्डलीमा यस्तो प्रकारका तपाईले जिन्दगीमा जतिसुकै प्रयत्न गर्दा पनि सफल हुनुभएको छैन भने अवश्य तपाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। तपाईको समस्या हामी अवश्य तपाईलाई केही न केही सल्लाह सुझाव, तपाईका ग्रह गोचरीको सल्लाह सुझाव अवश्य प्रदान गर्नेछौँ। प्रिय दर्शकवृन्द, आजको मेरो तपाईहरूलाई मात्र यति के भन्न चाहन्छु भने जीवन असफलता छ, मेरो जीवनमा मैले केही गर्न सकिनँ भन्ने प्रकारका नैराश्यक चिन्तनहरू नराखिकन तपाई बी पोजिटिभ भएर अगाडि बढ्नुहोस्। तपाईको कुण्डली, तपाईले कार्य यस्तो किसिमको कार्य गर्नुहोस् जसले तपाईलाई मालामाल बनाइदिन्छ। राहुले अगर तपाईलाई दिन चाह्यो भने तपाईलाई करोडपति बनाइदिन्छ। तपाईलाई राहुले दिन लाग्यो भने तपाईको विदेश क्षेत्रबाट, तपाईका सरकारी क्षेत्रबाट, जुनसुकै क्षेत्रबाट पनि राहुले तपाईलाई के गर्नेछ, तपाईको राहु पोजिटिभ छ, तपाईको बुध पोजिटिभ छ, तपाईको केतु पोजिटिभ छ भने र तपाईको चन्द्रमा पोजिटिभ भयो, तपाईको सूर्य पोजिटिभ भयो तपाईको ग्रह कुण्डलीमा भने तपाई जीवनमा अवश्य सफलता प्राप्ति गर्न सक्नुहुनेछ। तपाईका कार्य चिताएका पूर्ण पूर्ण हुनेछन्, कार्यहरू सिद्धि हुनेछन्। यस्ता प्रकारका योगहरू कुण्डलीमा, नकारात्मक ग्रहको योगहरू कुण्डलीहरूमा नराख्नुहोस्। अवश्य नै यिनीहरूको स्वस्ति शान्ति गराउनुहोस्। विधिपूर्वक यस्ता कार्यहरू तपाईले गर्नुहुन्छ भन्ने आशा राखेको छु। प्रिय दर्शकवृन्द, म अन्तमा के भन्न चाहन्छु भने अगाडि नै मैले तपाईहरुलाई के भने मेरो युट्युब च्यानलमा गएर सब्स्क्राइब गरिदिनु होला। तपाईहरुले गरेको सब्स्क्राइबले एकदम मलाई धेरै अगाडि बढ्नका लागि टेवा पुर्याउने छ भन्ने आशा राख्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित रमेश कुमार भेटवाल। प्रिय दर्शकवृन्द, अवश्य उपाय गर्नुहोस्, स्वस्ति शान्ति गर्नुहोस्, तपाईको जीवनमा आमूल परिवर्तन हुनेछ भन्दै बिदा हुन चाहन्छु। जय श्री राधे।